प्रीति, सबभन्दा पहिला तपाईँलाई एकदम धेरै बधाई छ। तपाईँ जोर्डनमा खेल्दै हुनुहुन्छ होइन? सबैभन्दा पहिला स्टार्ट गरौँ, त्यहाँको माहौल, त्यहाँको एक्सपिरियन्स हामीलाई सेयर गरिदिनुहोस् न।
फर्स्टमा चाहिँ अब मैले त्यस्तो साह्रो केही नसोची गएको थिएँ, अब नर्मलै हुन्छ, यहाँ पनि खेलिरहेको, जाने फुटबलै खेल्ने हो नि त भनेर खासमा त्यो मेन्टालिटीले चाहिँ गएको थिएँ। अब धेरै प्रेसर पनि लिएको थिइनँ, लाइटली नै लिएको थिएँ भनौँ न। तर त्यहाँ गएपछि चाहिँ हरेक कुरा चाहिँ अब एकदम अनएक्सपेक्टेड भएर चाहिँ एकदमै गाह्रो नै भयो भनौँ न। अनि एकदम मेन्टल्ली चाहिँ म एकदम स्ट्रेस नै थिएँ। यहाँ आउनु नेपाल आएर चाहिँ अब एकदम अलिक फ्रेस हुन्छ भन्ने पनि छ अहिले। तर जे होस् त्यहाँ अब ट्रेनिङ हुन्छ, त्यो बाहेकको अब सोसल लाइफ छैन, केही पनि छैन, अब एक्लै भयो, गाह्रो भएको थियो। मेन चाहिँ अब अनि फुटबल त छँदैछ, ट्रेनिङ भइहाल्छ, राम्रै भइरहेको थियो। त्यो बाहेकको टाइममा चाहिँ अब आफूले आफूलाई मेन्टली अनि त्यो बिजी राख्नु चाहिँ गाह्रो भएको थियो। र फुटबल ट्रेनिङहरू चाहिँ अब एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो, अब नयाँ प्लेयर्सहरू। अनि मैले चाहिँ के रियलाइज गरेँ भने एकदम धेरै नै गर्नु छ अझै पनि, अहिले केही पनि गरेको छैन रहेछ। जति अब यहाँ नेपालमा आफूलाई फिल हुन्थ्यो, त्यहाँ गएपछि मलाई धेरै के फिल भयो भने केही पनि गरेको छैन रहेछ। आफू जस्तो प्लेयरहरू त 100जना प्लेयरहरू हुँदो रहेछ, थुप्रो हुँदो रहेछ प्लेयरहरू। अब धेरै कुरामा चाहिँ आफूले अब जे होस् इन्डिभिजुअली चाहिँ एकदम राम्रो रहेछ उता प्लेयरहरू। अब टुर्नामेन्टमा त्यस्तो गाह्रो नभए पनि मेन चाहिँ टिममा पर्नु चाहिँ फाइट गर्नुलाई चाहिँ एकदम गाह्रो भएको थियो, तर बिस्तारै राम्रो भइरहेछ। अनि प्रोफेसनल इन्भाइरोमेन्ट छ र कोचेसहरूले साथीहरूले चाहिँ धेरै हेल्प गरेर राम्रै भयो।
त्यो एउटा खेलाडीको लागि प्रोफेसनल इन्भाइरोमेन्ट चाहिँ कतिको जरुरी हुन्छ जस्तो लाग्यो तपाईँले त्यहाँ गएर आउनु भएपछि?
अब मेन त प्रोफेसनल इन्भाइरोमेन्ट अब आफूले यहाँ जे देख्दै आयो सिक्दै आयो, अब हामी यहीँ एड्याप्ट भइरहेको हुन्छ र योभन्दा बाहिर एक्सपोजर पाउँदा चाहिँ अझ थप हामीले नयाँ कुराहरू सिक्नु पाइरहेको हुन्छ। अब कतिवटा रङ अप्रोचहरूमा पनि गइरहेको हुन्छ हामी, त त्यहाँ गएर रङ अप्रोचभन्दा पनि अब डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ अब हामीले सबै कुराहरू हेर्नु पाइन्छ, भोग्नु पाइन्छ र एकदम राम्रो एक्सपिरियन्स भयो।
त्यस अलग चाहिँ फिल गर्नुभयो यहाँले?
एकदमै एकदमै कस्तो भनौँ अब त्यो कस्तो भनौँ त्यो पुरै मेन्टल ब्रेकडाउन पनि भएको थिएँ, एकदमै एकदम गाह्रो स्टेजमा चाहिँ। र आफूले आफूलाई चाहिँ धेरै नै अब जे होस् यहाँ त अब कहिले एक्लो फिल हुँदैन नि त, जहिले कोही भइरहन्छ कोही।
त्यो लोन्ली फिल भयो।
हजुर एकदम अब खेल्नुपर्छ भन्ने जस्तो, तर त्यो बाहेक चाहिँ एकदमै त्यो मेन्टली चाहिँ हरेक कुरा गाह्रो हुँदो रहेछ।
अहिले त्यो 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 चिजबाट चाहिँ कमब्याक गर्नुभयो, अहिले बिस्तारै कमब्याक हुँदै हुनुहुन्छ?
हजुर अब अहिले 3 महिना भयो गएको, तर 3 महिना पनि अझै मैले चाहिँ भर्खर भर्खर चाहिँ मैले।